साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टीले आफ्नै नन्द भूमिकालाई दह्रो कुटेकी छिन्। हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा भुन्टी अनि भूमिकाको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। वास्तवमा भुन्टीमाथि भए नभएको आरोपहरू लगाएका कारणले गर्दाखेरि भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन्। कहिले भूमिकाले त कहिले भीमले भुन्टीलाई मार्ने कोसिस गरेको पनि हामीलाई थाहा छँदैछ। भुन्टीमाथि सबैभन्दा सुरुमा भूमिकाको बदनाम अनि बेइज्जत गर्नको लागि भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा कुरा काट्दै हिँडी भन्ने आरोप लाग्यो। त्यस पछाडि भने भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो। विगतमा भुन्टीले बालकुमारी अनि भूमिकाबाट धेरै दुःख सहनु परेको थियो अनि त्यसैको बदला अहिले भूमिकाले भूमिकामाथि यो घटना घटाएर भुन्टीले लिएकी छे भन्ने आरोप लागेका कारणले गर्दाखेरि भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन्। उता भूपेन्द्रका दुश्मनहरूले भने यो सबै योजनाहरू बनाएका हुन्छन्। यसरी विभिन्न आरोपहरू लगाएर भुन्टीलाई फसाउने, जसले गर्दा भुन्टी एकदमै ठुलो समस्यामा फस्छे अनि भुन्टीले सबै दुःखहरू भोग्नुपर्छ। भूपेन्द्रको परिवारमा घर झगडा पर्छ अनि भूपेन्द्र भने आफ्नै घर झगडा मिलाउनमा व्यस्त हुन्छ, जसले गर्दा भूपेन्द्रले चलाएको बिजनेस घाटामा जान्छ अनि हाम्रो योजना सफल हुन्छ भन्ने प्लान भूपेन्द्रका दुश्मनहरू शङ्कर, भीम, भोला लगायतका व्यक्तिहरूको थियो, जसले गर्दा अहिले भूपेन्द्र एकदमै ठुलो समस्यामा फसेका छन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले भुन्टी अनि भूमिकाको कति ठुलो झगडा परेको थियो भन्ने कुरा देख्न सक्छौँ। यता भूमिकाले भने आफ्नी भाउजू भुन्टीसँग बदला लिनको लागि विगतमा नै भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्, तर भूमिकाको त्यो योजना सफल हुन सकेको थिएन। अनि गत हप्ता आएको भागमा भूपेन्द्रले आफूले राखे ठाउँमा पैसा भेटाउँदैनन् अनि त्यहाँको पैसा कहाँ छ भनेर सबैजनालाई सोधेका हुन्छन्। भुन्टीले भने त्यहाँको पैसा मैले आफ्नो दाइलाई दिएको हुँ भन्ने कुरा भन्न नै बिर्सिन्छिन्, जसले गर्दा भूपेन्द्रले भूमिकाले नै यहाँको पैसा चोरी होला भनेर सम्झेका थिए, जसले गर्दा भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको हात खुट्टा बाँधिदिएका थिए। उता भूमिकालाई भने भाउजूले मलाई फसाई आफै पैसा चलाउने अनि मलाई फसाएर यसरी सजाय दिने, त्यसमाथि पनि मेरो बदनाम गर्नको लागि मेरो कुरा काट्ने भाउजू नै हो, त्यही भएर दाजु भाउजू यहाँ घरमा नभएको बेलामा म यो भुन्टीलाई बाँधेर राख्छु भन्दै भूमिकाले सोच बनाएर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई बाँध्ने अनि बदला लिने कोसिस गरेकी थिइन्। यता भुन्टी भने सुरुमा त सबै कुराहरू सही नै रहेकी थिइन्, आफ्नी नन्द भूमिकालाई सम्झाउने कोसिस गरिरहेकी थिइन्, मैले तपाईँलाई फसाएको होइन अनि तपाईँको बदनाम पनि गरेको छुइनँ, यसरी तपाईँ झगडा गर्ने बहाना बनाएर यहाँ नआउनु भन्दै भुन्टीले आफ्नी नन्द भूमिकालाई भनि नै रहेकी थिइन्। तर भूमिका भने केही पनि कुरा नसुनिकन दाइले मेरो हात खुट्टा बाँधेर लडाए जसरी नै म पनि तेरो हात खुट्टा बाँध्छु भन्दै भूमिका आफ्नी भाउजू भुन्टी भए ठाउँतिर आउँछिन्। भुन्टीले सुरुमा त आफ्नो रिस नियन्त्रण गरि नै रहेकी थिइन्, तर यसरी आफूमाथि भए नभएको आरोपहरू लाग्दा त्यसमाथि पनि भूमिकाले यस्तो व्यवहार देखाउँदा भुन्टीले रिस सहन सक्दिनन् अनि भुन्टीले भूमिकालाई नै कुट्छिन्। ओ साथीहरू, त्यहाँनिर भूमिका अनि भुन्टीको एकदमै ठुलो झगडा पर्छ, जसमा भूमिकाले पिटाइ खाएकी छिन्। आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले यसरी भूपेन्द्रमाथि यति धेरै समस्याहरू आइरहेका छन्, आफ्नो घरको झगडा मिलाउने कोसिस गरिरहेका छन् भने भुन्टीमाथि पटक पटक समस्या आइरहेको छ भन्ने कुरा देखेका थियौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेको पनि हामीले देखेका थियौँ। ओ साथीहरू, भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका थिए, किनभने भीमले गाउँकै एकजना महिलाबाट भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने कुरा सुनेका थिए। भुन्टीले आफ्नी नन्द भूमिकासँग बदला लिनको लागि भूमिकामाथि यो सबै घटना घटाएको हो भन्ने कुरा सुनेका थिए। ती महिलाले भने भीमलाई बोलाएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटा अनि मेरो दाई साथी रहेछन्। त्यस पछाडि मेरो दाईले त्यो केटासँग जेलमा गएर कुरा बुझ्दा वास्तवमा भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने यो सबै योजना बनाउने त भुन्टी पो रहेछ त, भुन्टीले यो सबै योजना बनाएकी रहेछ अनि भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको कुरा सबैजनाले थाहा पाइसकेका छन्। यसो भन्दै त्यो महिलाले भनिसकेपछि भीमले पनि कतै भाउजूले नै यो सबै घटना घटाएको होइन भनेर शङ्का गर्छन्। त्यस पछाडि भीम सिधै आफ्नी भाउजू भुन्टी भए ठाउँमा गएर भुन्टीको घाँटी न्याक्न थाल्छन्। उता भूपेन्द्र अनि भुन्टी भने भुन्टीमाथि लागेका आरोपहरू कसरी झुटो हुन् भन्ने कुरा हामीले भूमिका अनि भीमलाई सम्झाउँछु भनेर बसिरहेका थिए। त्यही समयमा भीम रिसाउँदै त्यहाँ पुग्छन् अनि भीमले आफ्नी भाउजू भुन्टीको घाँटी न्याक्छन्। भीमले यसरी आफ्नी भाउजू भुन्टीको घाँटी न्याकेर धेरै दुःख दिन्छन्। भीमले त आफ्नी भाउजू भुन्टीलाई मार्ने नियतले नै त्यहाँ आएका थिए। भीमले आफ्नी भाउजूलाई मार्छु भन्ने सोच बनाएर त्यहाँ आएका थिए, तर भूपेन्द्रले भने भीमलाई सम्झाउँछन्, त यो के गर्दैछस्, भुन्टीलाई किन मार्ने कोसिस गरेको? मैले तँलाई घरदेखि बाहिर भुन्टीमाथि कसले यति धेरै आरोपहरू लगायो अनि भूमिकाको बदनाम गर्ने भुन्टी नै हो भन्ने कसले भनेका थिए, ती मान्छेहरूलाई घरमा लिएर आइज, प्रमाण जुटा भनेर भनेको थिए, तर तँ त किन यसरी भाउजूलाई आक्रमण गरिस् भन्दै भूपेन्द्रले भीमलाई प्रश्न गर्छन्। भीम भने रिसाउँदै, मैले बाहिर गएर एउटा नयाँ कुरा पत्ता लगाएर आएको छु, भूमिकामाथि यो सबै घटना घटाउने भाउजू हुँदो रहेछ। भाउजूले विगतको दुःख पाएको बदला लिनको लागि यो सबै घटना घटाउनु भएको भन्ने कुरा प्रमाणित भइसकेको छ। बाहिर गयो कि मान्छेहरूले यही कुरा गर्छन् अनि भाउजूले आफ्नै नन्दमाथि यस्तो गर्ने भन्दै भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका रहेछन्। भुन्टी भने छक्क पर्छिन्। उता भूपेन्द्र भने भुन्टीले यस्तो कहिले पनि गर्न सक्दिनन्, आफ्नी बहिनी भूमिका जस्तो मान्छेलाई भुन्टीले यस्तो काम गर्न नै सक्दिनन् भनेर आफ्नै श्रीमती भुन्टीको विश्वास गरि नै रहेका थिए। यता भीम भने आफ्नो दाजु भूपेन्द्रलाई सम्झाउँदै, तपाईँ यसरी भाउजूको विश्वास नगर्नु, भाउजू अहिले धेरै परिवर्तन भइसक्नु भएको छ, भाउजूले नै यो सबै घटना घटाउनु भएको भन्ने सबै कुराहरू प्रमाणित भइसकेको छ। वास्तवमा भाउजूले विगतमा पाएको दुःखको बदला लिनको लागि आफ्नै माइती गाउँको एकजना व्यक्तिलाई खटाएर यो सबै घटना घटाउनु भएको अरे। त्यो मान्छे भाउजूकै माइती गाउँको एउटा जमिनदारको छोरा हो रे भन्दै भीमले भने भूपेन्द्रलाई सम्झाउने अनि भुन्टी नै दोषी हो भन्ने कुराको प्रमाणित गर्न खोजिरहेका थिए, तर भूपेन्द्रले भने भीमको कुरा पत्याएकै थिएनन्, जसले गर्दा यता भुन्टी भने कति ठुलो निराशमा परिरहेकी थिइन् भन्ने कुरा हामीले देख्न सक्छौँ। किनभने त्यो केटा भुन्टीकै गाउँको हो भन्ने कुरा त भुन्टीले पहिलो पटक सुन्दै थिइन्। यता भूपेन्द्र अझसम्म पनि आफ्नै श्रीमती भुन्टीको पक्षमा छन्। भुन्टीले यस्तो काम गर्न सक्दिनन्। यदि भुन्टीले भूमिकामाथि त्यस्तो गर्न लगाएको थियो भने भुन्टीले किन त्यो केटालाई सजाय दिन्थिन् त? त्यो केटा पक्राउ पर्ने बेलामा भुन्टी पनि त्यही थिइन् अनि त्यो केटाले प्रहरीसँग सत्य कुरा भन्न सक्थ्यो, तर त्यो केटाले केही पनि भनेन। त्यही भएर भुन्टी दोषी हुन सक्दिनन् भन्ने विश्वास भूपेन्द्रले गरेका छन्। यता भूपेन्द्र जति नै विश्वास गर्दा पनि भुन्टीमाथि भीमले भने आरोप लगाइ नै रहेका थिए अनि म जसरी पनि भाउजूलाई जेल नै हाल्छु भनेर भनिरहेका थिए। भुन्टी भने हरेस खाएर मैले गल्ती गरेको छुइनँ, म प्रहरी चौकी जान पनि तयार छु भनेर भनिरहेकी थिइन्। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी जान दिँदैनन्। जहाँ जानुपर्छ मै जान्छु अनि सत्य कुरा पत्ता लगाएर नै राख्छु, तिमीले चिन्ता लिनु पर्दैन, तिमी यहीँ बस भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्छन्। त्यस पछाडि भूपेन्द्र भने आफै जहाँ जानुपर्छ मै जान्छु भनेर भीमलाई लिएर घरदेखि बाहिर गएका छन्। भूपेन्द्र अनि भीम भने घरदेखि बाहिर निस्केर सबैभन्दा सुरुमा टोलमा भएका मान्छेहरूलाई प्रश्न गर्ने, त्यो हुँदा पनि सत्य कुरा पत्ता नलागे उनीहरू प्रहरी चौकीमै जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्ने निर्णय लिएर उनीहरू अहिले भने प्रहरी चौकीतिर गइसकेका छन्। यता भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रका दाई भुवनले पनि सबै कुराहरू थाहा पाइसकेका छन्। भुवन अनि उनकी श्रीमती श्रेया अहिले गाउँ गएको कुरा हामी सबैलाई थाहा छँदैछ। गाउँ गइसकेपछि उनले भूमिकाको चरित्र अनि भीम कसरी बिग्रियो भन्ने कुरा त थाहा पाएका छँदैछन्। त्यति मात्र नभएर भूमिकामाथि घटना घटेको सम्बन्धी सम्पूर्ण जानकारी पनि उनले पाइसकेका छन्। वास्तवमा बालकुमारीले आफ्नो छोरा अनि छोरी भूमिकालाई भड्काएकै कारणले गर्दाखेरि भीम र भूमिका बिग्रेका हुन् भन्ने कुरा उनले बुझिसकेका छन्। त्यति मात्र नभएर भूमिकामाथि यस्तो घटना घटेको कारणले गर्दाखेरि उनी सहर आउन खोजिरहेका थिए। त्यही समयमा बालकुमारी त्यहाँ आएर आफ्नो छोरा भुवनको अगाडि भुन्टीको कुरा काट्न थाल्छिन्। भुन्टीले नै यो सबै गर्दा भएको हो भनेर बालकुमारीले पनि आफ्नै बुहारी भुन्टीलाई दोष दिएकी छिन्। त्यति मात्र नभएर बालकुमारी त त्यहाँ आफ्नो जेठो छोरा भुवनलाई ससुराली जा भनेर फकाउनको लागि आएकी थिइन्, किनभने बालकुमारीकी जेठी बुहारी श्रेयाले सुनको सिक्री उपहार ल्याइदिएको अनि आफ्नो छोरालाई फकाउन भनेर आग्रह गरेकी थिइन्। त्यसै योजना अनुसार बालकुमारी भने त्यहाँ भुवनलाई फकाउनको लागि आएकी थिइन्। यता भीम अनि भूपेन्द्र भने प्रहरी चौकीतिर जाँदै हुन्छन्। त्यही समयमा गाउँमा भएको दाइले भूपेन्द्रलाई फोन गर्छन् अनि के भएको छ भूमिकालाई, मैले सबै कुराहरू सुनिसकेँ, भूमिकामाथि त्यस्तो ठुलो घटना घटेको रहेछ। यो कुरा आमा बुवाले सुनेर धेरै निराश हुनुहुन्छ अनि आमा बुवाले कुरा गरेकै कारणले गर्दाखेरि मैले पनि यो कुरा थाहा पाएँ, सत्य कुरा के हो सबै भन् भनेर भन्छन्। त्यस पछाडि भूमिकामाथि दुर्व्यवहार गर्ने त्यो केटा कहाँ छ भनेर प्रश्न गर्दा भूपेन्द्रले भने त्यो केटालाई त हामीले जेल हालिसक्यौँ, अहिले त्यो केटाले सजाय पाइरहेको छ, त्यो भन्दा पनि अहिले अर्को ठुलो समस्या आएको छ, एकैछिनमा फोन गरेर म सबै कुराहरू भन्छु भनेर भूपेन्द्रले आफ्नो दाजुको फोन राखिदिन्छन्। उता गाउँमा भएका दाइले भने भूमिकामाथि त्यस्तो घटना घटाउने केटाले सजाय पाइसकेको छ भनेर उनको मन अलिक हल्का हुन्छ अनि उनी पनि आफ्नै श्रीमतीसँग ससुराली जाने कुरा गर्छन्। भुन्टी सिरियलको अर्कोतिर भुन्टी भने निराश परेर आफ्नै घरमा बसिरहेकी थिइन्। त्यही समयमा भुन्टीका दाई टोकलेले भुन्टीलाई फोन गर्छन् अनि आफूले काम पाए कि पाएन भनेर प्रश्न गर्छन्, किनभने केही हप्ता अगाडि भुन्टीका दाई टोकले भुन्टीको घरमा गएर भूपेन्द्रसँग कामको लागि कुरा गर्न खोजेका थिए, तर उनको भेट भूपेन्द्रसँग हुँदैन। त्यही भएर टोकलेले त्यो काम आफ्नी बहिनी भुन्टीलाई अराएका थिए। यदि भूपेन्द्रको अफिसमा केही काम रहेछ भने मलाई खबर गर्नु भनेर टोकलेले भनेका थिए अनि त्यही काम छ कि छैन भन्ने कुरा बुझ्नको लागि यसरी टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गर्छन्। भुन्टीलाई फोन गरिसकेपछि मेरो लागि काम रहेछ कि रहेनछ भनेर प्रश्न गर्दा भुन्टीले भने आफूमाथि त्यति धेरै आरोपहरू लागेको अनि आफू कति ठुलो समस्यामा फसेको छु भन्ने कुरा केही पनि भन्दिनन् अनि मैले त त्यो विषयमा भूपेन्द्रसँग कुरा गर्न पाएको नै छैन भन्दै जवाफ दिन्छन्। त्यस पछाडि टोकले भने म आफै भूपेन्द्रसँग कुरा गर्छु, फोन देऊ त भनेर भन्छन्। अनि भुन्टीले भने जवाफमा भूपेन्द्र त अहिले यहाँ घरमा हुनुहुँदैन, त्यही भएर केही समयपछि आउनुहुन्छ अनि कुरा गर्नु भनेर भनेकी थिइन्। त्यस पछाडि भने टोकलेले पनि फोन राखिदिन्छन्। यता भुन्टीले केही समय अगाडि आफ्नो दाइ टोकलेलाई भूपेन्द्रको पैसा दिएर सहयोग गरेकी थिइन्, जसले गर्दा पनि भुन्टी समस्यामा फसेकी थिइन्। त्यति मात्र नभएर त्यही पैसा भुन्टीले लगेकी हुन्छन् अनि आफ्नो दाइलाई दिएकी हुन्छन्, तर यसको दोष भूपेन्द्रले आफ्नी बहिनी भूमिकामाथि शङ्का गरेर भूमिकाको हात खुट्टा बाँधेर राखिदिएका थिए, जुन कुरा भने भूमिकाले सोची सोची धेरै रिसाइरहेकी हुन्छन्। अनि भूमिकाले आफ्नो हात खुट्टा बाँधेको त्यो डोरी खोलेर अब म भुन्टीलाई पनि यसै गरी बाँध्छु भनेर भुन्टी भए ठाउँमा आउँछिन्। यता भुन्टी भने भूमिका यसरी न्यु खोज्न आफ्नो अगाडि आएको कुरा देखिसकेपछि भूमिकालाई सम्झाउने कोसिस गर्छिन्, तपाईँ यसरी मसँग झगडा गर्न नआउनु, उसै त तपाईँको दाजु यति ठुलो समस्यामा फसिरहनु भएको छ अनि मेरो ममाथि लागेको आरोपहरूको कारणले गर्दाखेरि धेरै चिन्तामा हुनुहुन्छ, तपाईँहरू ममाथि यति धेरै आरोपहरू किन लगाउँदै हुनुहुन्छ। यसो भन्दै भुन्टीले भूमिकालाई सम्झाउने कोसिस गर्छिन्, तर भूमिका त झन् धेरै रिसाउँदै तिमीहरूले नै यसरी मेरो बदनाम गर्यौ, त्यसमाथि पनि अहिले मलाई पैसै नचोरी मलाई पैसा चोरेको आरोप लगाइस्, म तँलाई यत्तिकै कहाँ छोड्छु, तँलाई पनि मलाई बाँधे जसरी नै बाँध्छु भन्दै भूमिका त भुन्टीसँग झगडा गर्ने नियतले भुन्टीसँग झगडा गर्न आउँछिन्। यता भुन्टी भने आफूमाथि लागेका आरोपहरूका कारणले गर्दाखेरि नै कति ठुलो समस्यामा फसिरहेकी थिइन् अनि धेरै चिन्तामा थिइन्। त्यसमाथि पनि भूमिकाले यस्तो व्यवहार देखाएका कारणले गर्दाखेरि भुन्टी धेरै रिसाउँछिन् अनि भुन्टी र भूमिकाको त्यहाँनिर झगडा पर्छ, तर रिसमा आएर भुन्टीले भने आफ्नै नन्द भूमिकालाई दरो कुटेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भीम अनि भूपेन्द्र भने सत्य कुरा के रहेछ भनेर बुझ्नको लागि उनीहरू अहिले प्रहरी चौकी पुगेका छन्। प्रहरी चौकी पुगेर भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्ने केटालाई नै प्रश्न गर्ने सोचेर भीम अनि भूपेन्द्र प्रहरी चौकीमा पुग्छन् अनि त्यो केटालाई प्रश्न गर्छन्, तैँले आफ्नै नियतले भूमिकामाथि त्यस्तो गरेको होस् वा तेरो पछाडि कोही छ, तँलाई कसले योजनाहरू बनाएर भनिरहेको छ कि तैँले आफै गरेको भन्दै प्रश्न गर्दा त्यो केटाले पनि अब म जेलबाट मौका यही हो भन्ने सोचेर उसले पनि भुन्टीलाई नै फसाइदिन्छ। कहाँ मैले आफै यो सबै काम गर्नु, वास्तवमा यो सबै योजना बनाउने त तपाईँको आफ्नै श्रीमती भुन्टी हो। भुन्टीले अराए अनुसार नै मैले त्यो सब गरेको, तर अन्त्यमा चाहिँ म आफै फस्नु पर्यो अनि म जेल परेँ भन्दै त्यो केटाले पनि भुन्टीलाई नै फसाइदिन्छ। भूपेन्द्रले भने त्यो केटाको विश्वास गर्दैनन् अनि भुन्टीले नै यो सबै घटना घटाएको भन्ने तसँग के प्रमाण छ भनेर भन्छन्। त्यस पछाडि त्यो केटाले भने भुन्टीले मलाई थर्काउनको लागि फोन गरेकी थिए, त्यही फोन गरेको सबुत छ, त्यही फोन गरेको प्रमाण छ भनेर मैले देखाएँ भने भुन्टी फस्न सक्छ भन्ने सोचेर त्यो केटाले मेरो मोबाइल फोन गएर हेर्नु अनि राति भुन्टीले फोन गरेर मलाई योजना सुनाएको कुरा सबै त्यहीँ छ भनेर भन्छ। त्यस पछाडि भूपेन्द्र पनि त्यो केटाको फोन हेर्न जान्छन् अनि फोन हेर्दा त्यो केटालाई भुन्टीले फोन गरेको देख्छन्, जसले गर्दा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरेका छन्। भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीलाई शङ्का भने गर्नु हुँदैन।